कार्यक्रम नागरिक सरोकारमा वडा नम्बर 15 का वडा अध्यक्ष प्रेमराज तिमिल्सेना सरसँग रहेर हामी कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद म्याडमलाई है।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर, यो तपाईँको वडा नम्बर 15ले चाहिँ चालु आर्थिक वर्षमा चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुभयो सर, र तीमध्ये मुख्य उपलब्धिहरू चाहिँ के पाउनुभयो?
हामीले यो 82-83को बजेटबाट सिलिङबाट हामीले विशेष गरी स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार त्यसैलाई नै समेटेर काम गऱ्यौँ। विशेष गरी हामी एकदम जहाँनिर गरिब बस्ती छ त्यसको लागि बिमाको कार्यक्रम, उहाँहरूलाई चाहिँ सिपमूलक कार्यक्रम, अहिले पनि हाम्रो वडामा 1.5 महिनाको ब्युटी पार्लर कार्यक्रम भइरहेको, ब्युटी पार्लर सिक्ने कार्यक्रम, त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। नितान्त एकदम गरिब परिवारको बहिनीहरूलाई समेटेर त्यही अनुसार हामीले चाहिँ सबैलाई समेट्ने गरेर प्रदेशमा होस्, केन्द्रमा होस्, नगरपालिका सिधा पैसा बाहिरबाट ल्याएर हामीसित सिलिङ 70 लाखलाई सीमित नरहेर ठुलोभन्दा ठुलो रकम लिएर आएर यहाँ पूर्वाधारको काम पनि भइरहेको छ, झरेका तटबन्धन पनि भइरहेको छ। धेरै काम भयो। बोरिङको हकमा कृषिमा चाहिँ दुधमा अनुदान दिएर कृषकहरूलाई पनि खुसी बनाएर भोलिका दिनमा पनि उहाँहरूले पशु पाल्ने वातावरण बनाएर उहाँहरूलाई बोरिङ पानी पनि अभाव भइरहेको अवस्थामा हाम्रै कार्यक्रममा 7-8वटा बोरिङ खनेर बाइक विस्तार गर्ने काम पनि हाम्रो वडामा भइरहेको छ। पहिला मकै सुकिरहेको थियो भने अहिले हरियाली धान झुलेर चैते धान पनि फलाएर धान झुलेर चाहिँ बिक्री वितरण गरेको अवस्था पनि छ हाम्रो वडामा अहिले।
हजुर, यो तपाईँहरूले यो जुन विकासको कार्यक्रमहरू गर्नुभयो, सडक, नाला, खानेपानी, भवन निर्माण अथवा यो जुनसुकै यो कार्यक्रमहरू गर्नुभयो, त्यसमा प्रगति चाहिँ कस्तो रह्यो र कुन कुन योजनाहरू सम्पन्न भइसक्यो र कुन चाहिँ सम्पन्न हुन बाँकी छ सर?
विशेष गरी हाम्रो चाहिँ यो बाटाघाटा हामीसित हाम्रो वडामा धेरै लामा ठुला बाटाहरू भइरहेको अवस्थामा भने धेरै ठुला जुन एउटा बाटोबाट अर्को बाटोसम्म जाने बाटाहरू छिचाल्ने काम चाहिँ अब अन्तिम चरणमा पुगेको छ भने हामीसित साना बाटाहरू, गोरेटा बाटाहरू, साना बाटाहरू धेरै 50-60वटा भन्दा पनि बढी भइरहेको अवस्थामा त्यसलाई चाहिँ हामीले अलिकति समेट्न नसकेर विगतका वर्षहरूमा ग्रेभल हालेर चाहिँ राखेको अवस्था छ भने त्यसमा मोजाइक टाल लाउने काम अब सुरुवात भएको छ। कति सकिन्छ त्यसलाई हामीले सम्पन्न गर्दछौँ। अर्को कुरो हामीसित अलिकति गैँडाकोट 15मा विशेष गरी यो भल्भको कारणले गर्दा जुन सडक महेन्द्र राजमार्गको पानी तलपट्टि यो हाम्रो यो अहिले चाइनिज कम्पनीले बनाइरहेको ठाउँमा तलपट्टिको जनताले चाहिँ ठ्याक्क यो ढल निकास हुने ठाउँमा मुख बन्द गरिदिएर माथि चाहिँ पानी डुबान हुने अवस्था छ। मैले मेयर साहबसित, सिडिओ साहबसित, सडकको डिभिजन सबलाई समन्वय गरेको छु। उहाँहरूले नै अब चाहिँ छिटोभन्दा छिटो आएर त्यसको निकास निकाल्नुहुन्छ भन्ने एकदम मैले अपेक्षा गरेको छु। त्यही अनुसार हामी अगाडि बढेका छौँ। बर्खा लाग्नभन्दा पहिला पहिला हामी 22 सालदेखि गइरहेको ठाउँबाट पानी बग्न पाउन पर्छ, उत्तरको पानी दक्षिण जान पाउन पर्छ भन्ने हाम्रो माग छ। त्यही अनुसार हामीले समन्वय गरिरहेको छ। हामीसित चाहिँ पहिलो वर्ष नै हामीले उज्यालो बत्ती भनेर कार्यक्रम लिएर आएर हाम्रो टोलमा लगभग 1500-1600 बत्तीहरू बत्ती बालेको अवस्थामा उहाँहरूलाई मिटर बक्ससहित हाम्रो राज्यको पैसा के अरे लाइन दुरुपयोग नहोस् भनेर लाइनकै मिटर बक्ससहित हामीले चाहिँ कार्यक्रम बनाएर उज्यालो बत्ती बेलुका आउनु हो भने पनि हाम्रो वडाहरू सबै झिलिमिली देख्न सकिन्छ। हाम्रै पालामा वडा कार्यालय लगभग प्रदेशको र नगरपालिकाको ठुलो रकम खर्च गरेर हाम्रो वडा कार्यालय बनाएर हाम्रो पहिला हामी भाडा थियौँ, अहिले हामी आफ्नै वडा कार्यालयमा चाहिँ बसेर सेवाग्राहीलाई सेवा दिइरहेको अवस्था छ।
हजुर, जुन यो नागरिक लक्षित कार्यक्रमहरूमा चाहिँ वडाले के कस्तो काम गर्नुभयो सर, अनि ती कार्यक्रमबाट नागरिकहरूले कस्तो लाभ पाएका छन्?
नागरिक लक्षित कार्यक्रम त हामी नागरिकको लागि 24 घन्टा हाम्रो मोबाइल चाहिँ हामी उहाँहरूको सहकार्यमा बसिरहेको अवस्था, हामी कहिले पनि उहाँहरूलाई वडामा आउँदाखेरि नकुराइकन हामी छिटोभन्दा छिटो छरितो उहाँहरूलाई काम सम्पन्न गरेर पठाएको अवस्था छ। कुनै पनि व्यक्तिले वडाले चाहिँ हामीलाई रोक्यो, वडाले दुःख दियो भन्ने चाहिँ अनुमति नगर्नको लागि हामी रात दिन उहाँहरूको लागि खटिरहेको छ। सायद उहाँले हामीलाई त्यस्तो गुनासो गर्ने ठाउँ हामीले दिएको छैन।
हजुर, यो जुन आर्थिक वर्षमा चाहिँ बजेट खर्च तथा जुन यो बजेट खर्च गर्दा चाहिँ पारदर्शिता र सुशासन कायम गर्न वडाले कस्तो अभ्यासहरू अवलम्बन गर्नुभएको छ सर?
यो बजेटको विषय चाहिँ एकदम चाहिँ के रहेछ भने हामीले पनि हिजो, म पनि हिजो 5 वर्ष सदस्य भएर अहिले अध्यक्ष भएको अवस्थाको व्यक्ति हो। के रहेछ भने यो प्रदेशबाट होस्, नगरबाट होस्, सङ्घबाट होस्, जहाँको पनि पैसा वडाले होइन कि उपभोक्ता मार्फत सञ्चालन हुने यो कार्यक्रम है। प्रदेशको पनि पूर्वाधारबाट गर्छ, यहाँ वडाको पनि उपभोक्ता मार्फत सबै बाहिरबाटै काम हुन्छ। वडा चाहिँ समन्वय के गर्छ भने वडाले बजेट बाँड्ने काम गर्छ। वडा अध्यक्षको दायित्व भनेको प्रदेशमा होस्, सङ्घमा होस्, आफ्नो खोल्तीको पैसा खर्च गरेर बजेट ल्याउने काम गर्ने हो। अरू काम चाहिँ उपभोक्ता मार्फत नभए पूर्वाधार मार्फतै हुने हो। हामीलाई हाम्रो 5 वर्ष कार्यकालमा कति काम गरेर देखाउन सकिन्छ भन्ने मात्रै हाम्रो ढुकढुकी छ भने आफ्नै पकेटबाट खर्च गरेर बाहिरबाट पैसा लिएर आएर हामीले उपभोक्ता मार्फत पूर्वाधार मार्फत हामीले पैसा चाहिँ बजेट चाहिँ काम गर्ने अवस्था छ। हामी जनप्रतिनिधि कसैले पनि काम गर्ने अवस्था हामीसित हुँदैन।
हजुर, यो चालु आर्थिक वर्षमा चाहिँ काम गर्ने क्रममा वडाले के कस्ता चुनौतीहरू भोग्नु भएछ?
चुनौती त हामी जब जितेर आइसक्यौँ पहिलो वर्ष नै हामीले चाहिँ एउटा बाटो पिच गर्न लागि प्रदेशबाट 1 करोडभन्दा माथि लिएर आएर काम गर्ने सिलसिलामा उहाँ त्यो बाटोमा कोही व्यक्तिहरू एकदम त्योभन्दा पहिला हिलामा हिँडिरहेको अवस्था थियो भने त्यो बेलामा उहाँले हामीलाई के ब्याट्टै भन्नु भने चाहिँ बरु हिलामा हिँड्न तयार, यसको पालामा नहोस् भन्ने पनि कुरा गर्नुभयो। त्यो दुःख लाग्दो कुरो भयो। तर हामी अस्ति पनि यो 83-84 बजेटमा त्यहाँ हामी छलफलमा गरिरहेका थियौँ। हामी उपभोक्ता सबैलाई बोलाएर उहाँहरूले चाहिँ सबैले केही व्यक्तिले त राम्रै कुरा गर्नुभयो, धेरै मान्छेले चाहिँ के गर्नु भने हाम्रो बजेट भनेको जम्मा वडामा 70 लाख हो, त्योभन्दा बाहिर जति ल्याउँछ नि वडा अध्यक्ष जनप्रतिनिधि सबले आफ्नो पलमा लिएर आउने हो। लगभग वर्षको 3-4 करोडभन्दा माथिको काम वडामा प्रत्येक वर्ष भएको छ। तर उहाँले के बुझ्नु भएन भने चाहिँ यो त सिधै सामान्य आफ्नो हिसाबले आएको बजेट हो, केही पनि भूमिका उहाँहरूको छैन। तर चाहिँ भनेर चाहिँ एकदम चाहिँ त्यति हामीलाई चाहिँ सन्तोषजनक कुरा गर्नु भएन के। अलिकति के रहेछ भने हिजो उहाँले 79 सालमा जिताउनु भयो, त्यसको लागि धेरै विशेष धन्यवाद छ। तर के भने चाहिँ हामी काम गर्न भनेर आएको, तर चाहिँ जस चाहिँ खासै पाइने रहन्छ जस्तो लाग्यो कि। तर त्यसमा हामी फेरि जस नपाए पनि हाम्रो कार्यकालमा काम देखाउनको लागि भनेर अगाडि बढिरहेका छौँ। हामीले पक्कै पनि 5 वर्षपछि पनि अरू जनताले ए फलानाको फलाना वडा अध्यक्ष भएको बेला त 15 नम्बर त राम्रो काम भएको थियो है भन्ने पार्नलाई हामी अब युवा केटा युवाको हिसाबले पनि हामीले काम गरेर देखाउँछौँ। भोलि जो आए तापनि हामीलाई सम्झिरहेको त्यो चाहन्छौँ। तर जनताले के भन्ला कसो गर्ला के भन्नेतिर होइन, हामी निष्पक्ष, हामी पारदर्शी हिसाबले निष्पक्ष भएर हाम्रो खोल्तीको पैसा लगानी भएर भयो नि जनताको लागि हामी खुसी बनाउन हर दिन हर रात पहल गरिरहेका छौँ।
हजुर सर, अन्तिममा यो आगामी आर्थिक वर्ष 2000 अब 83-84 सुरु हुन लागिसक्यो होइन?
हजुर,
यो 83-84 चाहिँ वडामा के कस्ता कार्यक्रम प्राथमिकतामा रहनेछन् र नागरिकले वडाबाट कस्ता नयाँ कार्यक्रम र योजनाको अपेक्षा गर्न सक्छन् सर?
अब ठ्याक्कै भन्नुपर्दा मैले दुई तिनवटा चाहिँ फोकस गरिरहेको छु अहिले। मेरो वडामा चाहिँ अब विशेष गरी अलिकति रातको बेलामा समस्या भइरहेको हुँदाखेरि धेरै त मैले ठ्याक्क भन्न सक्दिनँ। सुरुवात गर्नको लागि सिसी क्यामेरा र वाइफाई 10 लगभग मोटामोटी 10 ठाउँमा मेरो वडामा 10 ठाउँमा सिसी क्यामेरा र वाइफाई फ्री गर्ने चाहिँ मेरो यो वर्षको कार्यक्रममा लाँदैछु। अर्को कुरो कृषिमा बोरिङहरू मेरै पालामा 7-8 वटा बोरिङ खनेर पानी प्रशस्त पानीले झारिरहेको अवस्था छ भने उहाँलाई कम्तीमा सुरुवात गरेर त्यो बिजुलीको लाग्ने पैसा त्यो वडाले नै तिर्ने गरेर अगाडि बढ्ने गरिआएको छु भने अर्को कुरो चाहिँ यो सरसफाइ तथा हरियाली भनेर एउटा खानेपानी संस्थासित समन्वय गरेर उहाँहरूले पनि अलिकति लगानी गर्ने गरेर मेरो वडालाई सरसफाइ मुक्त बनाएर हरियाली बनाउने मेरो जमर्को छ। अनि अर्को कुरो चाहिँ तपाईँको के छ भने हामीसित चाहिँ प्रशस्त हिउँदमा चाहिँ पानीको अभाव भइराख्दा पनि कसरी हुन्छ बोरिङ धेरैभन्दा धेरै खनेर हुन्छ कि के आएर हुन्छ पानीको लागि प्रशस्त बनाउनको लागि प्रत्येक वर्ष एउटा दुईवटा बोरिङ हामी खनेर अहिले आउने आगामी वर्षमा पनि फेरि एउटा बोरिङको लागि बजेट हालेर हामी चैते हिजो चैतमा मकै सुकिरहेको ठाउँमा चैते धान लाएर चाहिँ हरियाली बनाउन चाहन्छौँ हामीले आफ्नो वडा।
अन्तिममा तपाईँ आफ्नो वडावासीहरूलाई एउटा वडा अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
म मेरो वडावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई के भन्न चाहन्छु भने हजुरहरूले जसरी मलाई विश्वास गरेर 79 सालमा वैशाख 30 गते जसरी जिताउनु भयो त्यसरी नै म तपाईँहरूको मन छुने काम तपाईँलाई कहिले पनि वडामा आउँदा पनि होस् बाहिर होस् तपाईँहरूसित म सधैँभरि नजिक छु, टाढा छैन। तपाईँलाई समस्या पर्दा राति 12 बजे पनि तपाईँसित तपाईँको दैलामा हाजिर हुने एकदम प्रण गर्दै भोलिका दिनमा पनि म फेरि आम्ला नआम्ला तपाईँहरूको साथ सहयोग अपेक्षाको चाहिँ आशावादी छु भन्न चाहन्छु।
हजुर, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ सर।
हस्, हजुरलाई पनि मलाई यो मेरो वडाको विषयमा बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको कार्यक्रम गरेर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद हजुरलाई है त।
हस् हस्, धन्यवाद।